प्रश्न 1मा रहेको छ, एफिसीको पुस्तकमा कति अध्याय र पदहरू छन्?
एफिसीको पुस्तकमा 6 अध्याय र 155 पदहरू छन्।
त्यसैगरी गनगन र वाद विवाद नगरी हामी क्रिस्चियनहरूले सबै कार्यहरू गर्नुपर्छ भनी बाइबलमा कहाँ उल्लेख गरिएको छ?
फिलिपी 2:14 पदमा लेखिएको छ।
त्यसैगरी प्रेरित पावलले कति पटकसम्म यहुदीहरूको हातबाट
39 39 कोर्रा खाएका थिए? यसको उत्तर रहेको छ 5 पटकसम्म गरी तिनले 195 कोर्रा खाएका थिए। यसलाई हामीले दोस्रो कोरिन्थी 11:24 पाउँदछौँ।
अर्को हिब्रूको पुस्तक अनुसार स्वर्गदूतहरू कसका खातिर सेवा गर्न पठाएका सेवा गर्ने आत्माहरू हुन्?
मुक्ति पाउनेहरूका खातिर। यसलाई चाहिँ हामीले हिब्रू 1:14 उल्लेख गरेको पाउँछौँ।
नयाँ करारमा हनोकको बारेमा कहाँ उल्लेख गरिएको छ?
हिब्रूको पुस्तकमा यसमा लेखिएको छ अनि हिब्रू 11:5 उल्लेख गरिएको छ यो कुरा चाहिँ।
प्रेरित पत्रुसले ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई के के आज्ञा दिएका छन्?
अनि चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति र परमेश्वरको निजी प्रजा भनेर चाहिँ संज्ञा दिएका छन् प्रेरित पत्रुसले ख्रीष्ट येशूमा हुने हामी विश्वासीहरूको विषयमा चाहिँ। अनि हामीले यस विषयमा पहिलो पत्रुस 2:19 पढ्न पाउँछौँ।
बाइबलको सबैभन्दा लामो पद कुन हो?
बाइबलको सबैभन्दा लामो पद चाहिँ एस्तर अध्याय 8:9 पद हो। तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। एस्तर अध्याय 8:9 पद चाहिँ सबैभन्दा लामो पद हो।
अयुबका कतिजना छोराछोरीहरू थिए?
10 जना, अनि 7 छोरा र 3 छोरी अयुब 1:2 उल्लेख गरिएको छ।
त्यसैगरी अयुब कुन देशका थिए?
उज देशका थिए अनि अयुब 1:1 उल्लेख गरिएको छ यस कुरालाई।
त्यसैगरी बाइबल सामान्य ज्ञानमा अन्तिम प्रश्न रहेको छ, स्वर्गबाट आएको अग्निमय रथले कसलाई लगेको थियो?
अगमवक्ता एलियालाई लगेको थियो अनि दोस्रो राजा 2:11 उल्लेख गरिएको छ यो कुरा। अब भने हामी अर्को प्रस्तुतितर्फ जान्छौँ, विज्ञान प्रश्न उत्तरतर्फ, र सबिनाले हामीलाई बताउनेछिन्।
विज्ञान प्रश्न उत्तरतिर प्रश्नहरू रहेका छन्। प्रश्न 1मा, सूर्यास्त हुँदा आकाशमा विभिन्न रंगहरू देखिन्छन् किन? सूर्यास्त हुँदा सूर्यका किरणहरू झड्के रूपमा प्रसारित भएका हुन्छन्, जसले गर्दा वायुमण्डलमा रहेका विभिन्न प्रिज्म आकारका जल बाष्पयुक्त कणहरूमा सूर्यको किरण पर्छ। ती प्रिज्म आकार
सघन कणहरूले सूर्यको किरणलाई विच्छेदन गरी विभिन्न रङमा परिणत गरिदिन्छ।
फलस्वरूप सूर्यास्त हुँदा हामीले आकाशमा विभिन्न रंगहरू देख्दछौँ। त्यसैगरी प्रश्न 2 रहेको छ, कुहिना ठोकिँदा हातमा करेन्डा लागेको जस्तो हुन्छ किन? उत्तर यसरी रहेको छ, मुख्यतया हाम्रो हातभित्र दुईवटा हड्डी हुन्छन्। त्यसमध्ये भित्रपट्टिको ठूलो हड्डीलाई अल्ना भनिन्छ। कुहिनोतिर अल्नाको एउटा गाँठो हुन्छ जसलाई अल्नार ग्रुप भनिन्छ। अल्नार ग्रुपमा एउटा स्नायु नसा रहेको हुन्छ जुन ज्यादै संवेदनशील हुन्छ। कहिलेकाहीँ कुहिनो ठोकिन जाँदा यसमा चोट पर्न जान्छ, त्यसैले गर्दा हामीलाई करेन्डा लागेको जस्तै अनुभव हुन्छ।
अनि त्यसै गरेर औषधिको सेवन गर्दा कहिलेकाहीँ एलर्जी हुने गर्छ किन? कसै कसैलाई औषधि खाँदा शरीरमा ससाना राता खटिराहरू आउने गर्छन् अनि हाम्रो शरीरमा आउने यस्तो असामान्य अवस्थालाई एलर्जी भएको भनिन्छ। अनि एलर्जी हुँदा छाला चिलाउँछ। यसरी एलर्जी पीडित व्यक्तिलाई मेडिकल टर्ममा एटोपिक भनिन्छ। अनि इगे नामक एन्टिबडीसँग मास्ट सेलले प्रतिक्रिया गर्दा हामीलाई एलर्जी हुन्छ। यसले पीडित व्यक्तिलाई 5 मिनटदेखि 3-4 घन्टासम्म सताएको पाएको छ। अनि त्यसै गरेर अर्को प्रश्न रहेको छ, फलफुल हरियो वा काँचो बेलामा अमिलो र पाक्दा गुलियो किन हुन्छ? यो चाहिँ हामीलाई सबिनाले बताउँछिन्।
काँचो फलमा अम्लको मात्रा बढी हुन्छ। फल पाक्दै जाँदा बिस्तारै बिस्तारै अम्ल पनि चिनीमा बदलिन थाल्छ र चिनीको मात्रा पनि बढ्दै जान्छ। यसैले फलफूलहरू हरियो हुँदा वा काँचो बेलामा अमिलो र त्यही फल पाक्दा गुलियो हुन्छन्।